नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरू नेपालीकक्षा युट्युब च्यानलमा आफ्नो सामग्री खोज्दै आउनुभएको छ, अध्ययन गर्दै आउनुभएको छ। म तपाईहरूलाई आज पनि फेरि नयाँ सामग्री लिएर यहाँ प्रस्तुत भएको छु। तपाईहरू परीक्षाको तयारीमा जुट्नु भएको छ। आज म कक्षा 10 का भाइबहिनीहरूका लागि यो प्रथम त्रैमासिक परीक्षाको विशेष सामग्रीका साथ यहाँ उपस्थित भएको छु। मैले यहाँ प्रस्तुत गरेको सामग्रीले तपाईहरूलाई पक्का पनि अब आउने परीक्षाका लागि सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। आउनुहोस्, हामी प्रश्नपत्रको ढाँचाबाट अभ्यास गर्दै गर्दै जाउँ। आज म तपाईहरूलाई यो नम्बर आउने ठाउँ व्याकरण खण्डको 1 देखि 10 सम्मको प्रश्न र त्यसको उत्तरका बारेमा चर्चा गर्दैछु। यो प्रथम त्रैमासिक परीक्षा हो। अब यसमा पूर्णाङ्क भन्नुहुन्छ भने त 28 मात्रै हुन्छ। व्याकरणको अरू भाषाको कुरामा हामी अर्कै दिन छलफल गरौँला। समयका हिसाबले पूर्णाङ्क प्रश्न भनेको 75 का लागि 3 घण्टा हो। हामीले व्याकरणलाई बढी भए 35 नभए 30 मिनटभित्रमा सक्नै पर्ने हुन्छ है त। ल, सर्वप्रथम तपाईहरू आउनुहोस् त प्रश्न नम्बर 1 मा। यहाँ जोडा मिलाउने शब्दहरू छन्। मैले तपाईहरूलाई पहिला प्रश्न देखाएँ है त। ल, जम्मा यहाँ यतापट्टि 4वटा प्रश्नहरू छन् अनि यतापट्टि 6वटा प्रश्नहरू छन्, उत्तरहरू छन्। अब यो प्रश्नको उत्तर हामी यहाँ खोजी गर्छौँ। ल, तपाईहरू खोजी गर्दै आउनुहोस्। यसको उत्तर कतिको मिल्छ, जोडा मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, हामी त्यसरी जोडा मिलाउँ है त। म तपाईहरूलाई मौखिक रूपमा पनि सहयोग गर्छु। ल, जोडा मिलाउने कोसिस गरौँ। खुद भन्ने शब्द छ, उदात्त छ, तिलाञ्जली छ र गेगर छ। यो लगभग लगभग हामीले पढ्ने कक्षा 10 को पाठ 7 सम्मका शब्दहरू यहाँ छन्। पहिलो त्रैमासिक परीक्षा भएको कारणले 6-7 वटा पाठसम्मको उत्तर हामी यहाँ छलफल गर्दैछौँ। सर्वप्रथम हामी यहाँ खुद भन्ने शब्द भेट्दैछौँ है। अब खुद भन्ने शब्दको अर्थ तपाईहरूलाई मैले यहाँ रङ लगाएर देखाउनु पर्यो भने खुदको उत्तर कहाँ जाने होला? ल, वास्तविक हेर्नुहोस् त, वास्तविक अथवा खास भन्नुभयो भने खुद भयो, भेट्नुभयो नि। अब दोस्रो उदात्त भन्ने आयो है। अब उदात्तको अर्थ कहाँ हुन्छ होला, एकचोटि हेर्दै हेर्दै जानुहोस् त। उदात्तको अर्थ तपाईहरूले खोज्नुभयो भने यहाँ महान भन्ने शब्द भेट्नुहुन्छ। मैले यसलाई यो रङ लगाइदिएँ है। यो उदात्तको अर्थ महान भयो। अब म तेस्रोमा जान्छु, तिलाञ्जली। अब तिलाञ्जली भन्ने शब्दको अर्थ तपाईलाई यो रङबाट बुझाउँछु है त म। तिलाञ्जली भन्ने शब्दले के अर्थ दिन्छ होला हेर्नुहोस् त। यहाँबाट खोज्दै खोज्दै आउनुहोस्। तिलाञ्जली भनेको त्याग गर्नु भन्ने अर्थ आयो है। यसरी शब्दको अर्थ बुझ्यो। अब अर्को छ गेगर भन्ने शब्द आयो। यो गेगर भन्ने शब्दलाई मैले पहेँलो रङ लगाएँ। अब यसको उत्तर हुन्छ मसिना ढुङ्गा वा कण भनेर हामीले यसको उत्तर खोज्यौँ। ल, पक्का पनि अब यसको उत्तर भेट्नुभयो होला। अब हामी जाउँ नम्बर 2 मा। अनुच्छेद यस्तो छ है। विद्यार्थीले उन्नतिको बाटो रोज्न सधैँ कोसिस गर्नुपर्छ। परिश्रम विद्यार्थीको अमूल्य गुण हो। परिश्रमसित डराउने र हार मान्ने विद्यार्थी किताबको चाङ देख्न साथ भाग्न थाल्छ। ल, अब तपाईहरूले पनि यहाँनिर उत्तर खोज्न सक्नुहुन्छ। पहिलो छ मार्गको पर्यायवाची शब्द हो भन्ने छ, दोषको विपरीतार्थी शब्द हो भन्ने छ, अनेकार्थक शब्द हो भन्ने छ र समूहवाचक शब्द हो भन्ने छ। ल, अब उत्तर खोजौँ है त। तपाईहरू कति मिलाउँदै हुनुहुन्छ, तपाईहरूले मिलाएको उत्तर मिल्छ कि मिल्दैन खोजी गरौँ। सबभन्दा पहिला यहाँ हामीले के भेटायौँ भन्दा मैले यसलाई यसरी रङ्गीन बनाएँ है त। पहिलो छ पहेँलो रङको। अब यसको उत्तर हुन्छ यहाँनिर हेर्नुहोस् त, के रहेछ, मार्गको बाटो भनेर आयो। अब दोस्रो दोषको विपरीतार्थक शब्द हो भन्ने आयो है। अब दोषको विपरीतार्थक शब्द कहाँनिर हुन्छ होला? खोज्दै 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 आउनुहोस् त। दोषको विपरीतार्थक शब्द, दोषको उल्टो है। अब यसलाई मैले अर्को रङ लगाएँ है त, तपाईहरुको बुझ्नका लागि सजिलो होस् भन्नलाई रातो रङमा यो देखिँदैछ, दोषको गुण भनेर आयो है। अब तेस्रोमा आउँ, अनेकार्थक शब्द हो भन्ने छ। ल यहाँबाट खोज्नुहोस् त अनेकार्थक शब्द के पाउनुभयो तपाईहरुले? यसलाई मैले अर्को रङ लगाएँ है त यो। अब अनेकार्थक शब्द यहाँ खोज्नुभयो भने यहाँनिर पाउनुभयो, अनेकार्थक शब्द हार भयो। अब समूहवाचक शब्द हेर्नुहोस्, समूह भनेको ठुलो, धेरै, प्रशस्त भनेर बुझाउने शब्द के होला? अब हामी यहाँनिरबाट यो रङलाई खोजौँ, समूहवाचक शब्द यहाँनिर छ, चाङ भनेर बसेको छ। यो चाहिँ अनेकार्थक शब्द भयो, समूहवाचक शब्द भयो। यसरी हामी चारवटा शब्दहरूको अर्थ यहाँबाट खोज्न सक्छौँ शब्द भण्डारमा। अब आउँ प्रश्न नम्बर 3 मा। यहाँ चाहिँ एउटा टुक्का र एउटा अनुकरणात्मक शब्द दिइएको छ। म तपाईहरुलाई यहाँनिर सङ्केत गर्छु, यसको उत्तर तपाईहरु आफै खोज्न सक्नुहुन्छ। साँध नाग्नु भन्ने एउटा टुक्का छ है, यसलाई हामीले टुक्का भन्यौँ। अर्को केही पनि छ भने हेरौँला। भासमा फसाइदिनु भन्ने छ, फासमा फसाइदिनु पनि के हो त? टुक्का हो। मैले यसलाई एउटै रङ लगाएँ। अब अनुकरणात्मक शब्द यहाँनिर छ, फटाफट भनेको चाहिँ अनुकरणात्मक शब्द हो, यसलाई मैले यो रङ लगाइदिएँ है। अनुकरणात्मक शब्द यो आयो र यसलाई वाक्य बनाउन सकिहाल्नुहुन्छ है। फटाफट भनेको छिटो हिँड्ने काम भयो, साँध नाग्नु भनेको सीमा मेच्नु, जित्नु, र भासमा फसाइदिनु भनेको समस्यामा पार्नु। यो उत्तर बुझिन्छ होला। अब म तपाईहरुलाई नम्बर 4 को औषधीय, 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 औषधीय उत्तरमा लाँदैछु र सञ्जीवनी शब्द खोज्न लगाउँदैछु है त। अब खोज्नुहोस् त, औषधीय भन्ने शब्द कुन ठिक होला? यहाँ चारवटा शब्द छन्, मिलाउनु भयो? ल पक्का पनि मिलाउनु भयो भने यो शब्द औषधीय भयो र सञ्जीवनी भन्ने शब्द पनि यो भयो। यसरी उत्तर खोजियो। अब हामी नम्बर 4 को खमा जाउँ। नम्बर 4 को खमा अशुद्ध भएका शब्दहरूलाई वाक्यलाई शुद्ध बनाउनेमा अशुद्ध शब्द हेरौँ। जस्तै हरे है, हरे भन्दाखेरि यहाँनिर सम्बोधन चिन्ह लगाउन सकियो यहाँनिर हरे। अब जताततै भन्ने शब्द छ, यसलाई डिको जोड्ने है। एक ठाउँ यहाँ साइबर अपराधको, साइबरको ई रस्व हुन्छ, साइबरमा एउटा गल्ती छ, अर्को दुईटा गल्ती भयो। अपराधको बाढी पो आय भन्ने छ, यहाँ आए बनाउने है। जस्तो छ त भनेर हामीले यहाँ चारवटा गल्ती भेट्यौँ। जताततै 1, साइबर 2, आए 3 र हरे भन्दा पछाडि यहाँ एउटा सम्बोधन चिन्ह चाहियो। त्यसो गर्दा हामीले यहाँ जम्मा चारवटा गल्ती भेट्यौँ। यसलाई पनि यहाँ सानो गल्ती राखौँ है त। ल यसरी हामीले यो शुद्ध बनाउने काम गर्यौँ। अब हामी आउँ पदवर्गमा है। पदवर्गमा हेर्दाखेरि माथि पंखा घुम्छ तर हाम्रा टाउका माथि पसिना निस्कन्छ, चर्को गर्मीले हामी बिरामी बन्छौँ। सबभन्दा पहिला यहाँ माथि आयो। अब यो माथि भनेको चाहिँ के होला त भन्दा मैले क्रमशः यहाँ लेख्दै आएँ। यो भनेको क्रियायोगी है, यसलाई क्रियायोगी भनिदिनु होला। टाउका माथि भनेर आयो नि, यसलाई के भन्ने त? मैले उत्तर लेख्दै नामयोगी लेख्नु होला है। त्यस पछाडि क्रमशः छ चर्को भन्ने शब्द आयो। चर्को भनेको के होला त? विशेषण भन्ने शब्द आयो। त्यस पछाडि गर्मी भनेको के होला त भन्दा ले लाग्यो भने पनि केही फरक पर्दैन, यो भनेको नाम भयो।
अब हामी भनेर आयो, यसमा दुविधा छैन होला तपाईहरुलाई। हामी भनेको सर्वनाम भएर आयो र अन्तिमको बन्छौँ भनेको चाहिँ के भयो त? क्रियापद भयो। यसरी हामीले छवटा पदवर्ग यहाँबाट पत्ता लगायौँ है। तपाईहरुको उत्तर मैले समाधान गरिदिएँ। अब हामी जाउँ नम्बर 6 मा। नम्बर 6 को उपसर्ग जतिलाई म एउटा रङ लगाउँछु, प्रत्ययलाई एउटा रङ लगाउँछु, अनि तपाईहरु छुट्याउने कोसिस गर्नुहोस्। ल, सबभन्दा पहिला यहाँबाट खोजी गरौँ त। तपाईहरुले भेटेको उपसर्ग कतिवटा भेट्नुभयो? एउटा यहाँ छ उपसर्गलाई मैले यो रातो रङ लगाएँ है। एउटा छ दुर्गम, अर्को छ अशिक्षा, यो पनि उपसर्ग नै हो। अब अर्को छ यहाँनिर विभेद, यो पनि उपसर्ग नै हो है। अर्को छ असमानता, हेर्नुहोस् त कति धेरै शब्दहरू रहेछन्, असमानता पनि उपसर्ग हो। र यसरी उपसर्गहरू छुट्टिए। अब तपाईहरुलाई प्रत्यय लेख्नु पर्यो भने प्रत्ययमा यहाँ एउटा छ गरिबी भन्ने शब्द छ। मैले अर्को रङ लगाइदिन्छु, तपाईहरुलाई चिन्न सजिलो होस्। गरिबी भनेको चाहिँ प्रत्यय हो है, रातो रङ लगाइएको चाहिँ उपसर्ग हो। अर्को छ सामाजिक भन्ने छ, यो सामाजिक पनि के हो त? प्रत्यय हो है। अर्को छ जनता भन्ने शब्द छ यहाँनिर, यो पनि प्रत्यय नै हो। अनि चिन्तित भन्ने शब्द आयो, यो पनि प्रत्यय नै हो। अब यसको बनावट देखाउनु पर्यो भने दूर प्लस गम है, अ प्लस शिक्षा, we plus भेद, अ प्लस समानता, यसरी आयो। अब प्रत्यय छुट्याउनु पर्यो भने गरिब प्लस इ दीर्घ गरिबी, समाज प्लस इक सामाजिक, त्यस्तै जन प्लस ता जनता, चिन्ता प्लस इत चिन्तित। ल, यो पनि बुझ्न सकियो। अब म तपाईहरुलाई अर्को एउटा प्रश्नमा लाँदैछु। प्रश्न नम्बर 6 को खमा समस्त शब्द एउटा, विग्रह गरिएको शब्द एउटा, त्यसलाई समस्त बनाउनु पर्छ र द्वित्व भएका दुईटा शब्द बुझौँ है त। सबभन्दा पहिला म तपाईहरुलाई समस्त शब्दमा लाँदैछु। समस्त शब्दलाई म यो रङ लगाउँछु, ठुल्दाई एउटा आयो है। अब अर्को शब्द यहाँ आयो मावली घर, यो पनि हरियो मसीले रङ्गाइएको शब्द समास भयो। त्यस पछाडि अर्को शब्द भेट्नु भयो भने घर बाहिर भन्ने शब्द पनि समासै हो। यसरी शब्दहरू भेटिए। अब हामी जाउँ विग्रहमा। म विग्रहलाई अर्को रङले देखाउँछु। जस्तै मामाको घर भनेर आयो, यो विग्रह पदावली हो, यसलाई हामी यो रङ लगाउँ है। त्यस्तै अर्को शब्द लामो पुच्छर भएको भनेर आयो, यो पनि विग्रह पदावली हो। अब अरू पनि कुनै छन् भने हेरौँ, अहिलेसम्म यति देखिए है। ल, अब यिनीहरूलाई बनावटमा त तपाईहरु गर्न सकिहाल्नुहुन्छ ल, मैले यहाँ सहयोग गर्नुपर्छ भने म सिकाउँछु। अब हामी द्वित्वमा जाउँ। एउटा कुदाकुद भनेर आयो, द्वित्वमा पर्ने। हेर्नुहोस् त, द्वित्वलाई म अर्को रङ लगाएर देखाउँ तपाईहरुलाई। द्वित्व भन्ने शब्दलाई रातो रङ लगाइदिउँ। यो कुदाकुदको कुद कुदबाट आयो। भागाभाग पनि यहीँ छ, यसलाई भाग भाग भनिदिनु होला। अरू कुनै शब्द छन् भने तपाईहरु अझै पनि हेर्न सक्नुहुन्छ। बाटै बाट भन्ने छ, बाटो बाटो बाटै बाट, तीनवटा शब्दहरू आए। यहाँ अरू छन्, अर्को रुख रुखै आयो, रुख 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 रुखै भएर आयो। यसरी हामी द्वित्व शब्दको खोजी गर्न सक्छौँ। मैले यहाँ रङ लगाइदिएका शब्दहरू तपाईहरु बुझ्दै आउनुहोस् है त। अब हामी यहाँ जाउँ, अपूर्ण वर्तमानमा लानुपर्ने छ वाक्यलाई। अहिले यहाँ दिएको वाक्य सामान्य वर्तमान छ। अब युवाहरू विदेश जान्छन् भन्ने शब्द आयो। अब हामीले जान्छन् भन्ने शब्दलाई के गर्नु पर्यो भन्दाखेरि जाँदै भनेर आउनु पर्यो है।
जाँदैछन्, छनको छन् नै राखिदिउँ। त्यस्तै काम गर्छन्, गर्छनको के हुने भयो त? गर्दैछन् भनेर आयो। त्यस्तै पढ्छन् भनेर आयो, पढ्दैछन् है। त्यस्तै कमाउँछन्, कमाउँदैछन्, यति मात्रै हो। यसरी हामीले अगाडिको कुरालाई परिवर्तन गरेनौँ, ले थप्नु लाउनु परेन है। यसरी अपूर्ण वर्तमान बनायौँ। यो अपूर्ण वर्तमानको रूप भयो। मैले यहीँ लेखेर देखाइदिएँ। अर्कोमा आउँ हामी नम्बर 8मा। नम्बर 8 को कमा लाँदा आज्ञार्थक वाक्यका फरक फरक क्रियापद प्रयोग गरी आफ्ना भाइलाई राम्ररी पढ्ने सल्लाह दिनुहोस् भन्ने छ। भाइ तिमी राम्ररी पढ, तिमी राम्रो अङ्क ल्याऊ, तिमी प्रथम हौ, हैन, तिमी रमाऊ भनेर हामी अर्डर गर्न सक्छौँ आज्ञार्थकमा चाहिँ। तर यहाँ हामीले के गर्नुपर्नेछ भन्दा द्वितीय पुरुषका वाक्यलाई तृतीय पुरुषमा लानु छ। अब यहाँ तिमी भनेर आयो द्वितीय पुरुष, अब हामीले लानु पर्यो तृतीय पुरुष। अब यसको चाहिँ के हुन्छ त भन्दा तिमीको उनी हुन्छ है, बिचको मैले केही गरिनँ। तिमी ठिक समयमा विद्यालय आउँछौ भन्दाखेरि उनी ठिक समयमा विद्यालय आउँछन् भनेर जाउँ, आउँछन्, यो एउटा। त्यस्तै उनी भइहाल्यो यहाँनिर है त, उनी पढ्छन्, तिमी पढ्छौको उनी पढ्छन् भनेर लेख्ने, उनी पढ्छन्। तिमी गुरुले भनेको ध्यानपूर्वक सुन्छौ, उनी भन्ने अनि सुन्छन् बनाइहाल्ने, सुन्छन्। अनि तिमी सबै विषयको तयारी गर्छौ, उनी सबै विषयको तयारी गर्छन्, आदर बिगार्न पाइएन। यसरी हामी तृतीय पुरुषमा परिवर्तन गर्छौँ। अब म तपाईँहरूलाई लाँदैछु नम्बर 9। अब यहाँ चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भने पहिलो छ वाक्य संश्लेषण, विश्लेषण गर्नुपर्ने। अहिले वाक्य संश्लेषणमा आयो। अब यसको उत्तर के हुन्छ होला हेर्नुहोस् त। महँगी बढेपछि जनता आत्तिए, यो भूतकालमा छ, त्यसकारण यसलाई लाँदा महँगी बढ्यो भनेर लाने, महँगी बढ्यो जनता आत्तिए, जस्ताको तस्तै, केही गर्नु परेन। उत्तर लेख्दिएँ है मैले, यो चाहिँ उत्तर भयो। उत्तरलाई म अर्को रङ लगाइदिन्छु ल तपाईँहरूलाई, यो उत्तर। अब किताब हराइएछ भनेर प्रश्न आयो। यहाँनिर कर्ता छैन, यसलाई हामीले के भन्नु पर्यो भन्दा नयाँ कर्ता थप्नु पर्यो। अज्ञातभूतमा छ, रामले किताब हराएछ, यो दोस्रो वाच्यको उत्तर भयो। हामीले यसलाई कर्तृवाच्यमा लग्यौँ। तेस्रो, उनीहरू हिँड्दैछन्। अब यो वाक्यलाई हामीले अपूर्ण वर्तमानलाई प्रेरणार्थक बनाउनु पर्यो। अगाडि भाइ राखिदिउँ न, भाइ उनीहरूलाई बनाइदिउँ, उनीहरूलाई हिँड्दैको के गर्ने, हिँडाउँदै छ अथवा छन् है, छ पनि हुन्छ छन् पनि हुन्छ, किनभने यो आदरका आधारमा भाइलाई कुन आदर मान्ने त्यसमा भर पर्छ। यसरी आयो भने अब अन्तिम वाक्यमा जाउँ। यहाँ प्रश्नले के भन्यो भन्दा सबैलाई छिटो आउन गुरुले आग्रह गर्नुभयो भन्ने प्रश्न आयो है। अब यसको उत्तर चाहिँ हामी कसरी लेख्छौँ अप्रत्यक्ष कथनमा लाँदा भन्दा पहिला गुरुले भन्नुभयो भनेर सुरु गरौँ। गुरुले भन्नुभयो है, पहिला यहाँनिर भन्नुभयो भनौँ, गुरुले भन्नुभयो, यहाँबाट उद्धरण चिन्ह सुरु गरिदिउँ, भनाइ सुरु भयो, सबै छिटो आओ बनाइदिने, पूर्णविराम लगाइदिने, उद्धरण चिन्ह बन्द गरिदिने, पछाडिको चाहिएन। यसरी आयो है। ल यो भयो तपाईँले लेख्ने उत्तर।
उच्च आदरमा, प्रत्यक्ष कथनमा। ल, यो त बुझ्नुभयो होला। यति लेख्नुभयो भने तपाईले 4 अङ्क पाउनुभयो है। अब म तपाईहरुलाई लाँदैछु प्रश्न नम्बर 10। 10मा प्रश्न एउटा नागरिकले भन्ने कुरा रेखाङ्कन यहाँ गरिएको छ। अरू चाहिँ तपाईहरु यो ढाँचा हेर्नुहोस् है त। ससाना कुरा मात्र हेरौँ न आयो। अब यसको अकरण बनाउनु पर्यो भने के भन्नुहुन्छ होला हेर्नुहोस् त, अरू केही गर्नु परेन, ठुल्ठुला भनेर लानै परेन। नहेरौँ न यति गर्दै भइहाल्यो है। यसको उत्तरको भाग चाहिँ यहाँनिर छ, मैले यसलाई रातो रङ लगाएँ है। समाजमा शब्दको कारक र विभक्ति, समाजमा भन्ने शब्द आएछ। यहाँ समाजमा भन्ने शब्दको कारक र विभक्ति लेख्नु पर्यो भने यो भनेको चाहिँ कारक अधिकरण कारक, विभक्ति चाहिँ सब, तपाईहरु बुझ्नुहुन्छ होला भने मैले छोटकरी मात्रै लेखेँ, सप्तमी है। यति गर्नुभयो भने बुझिहाल्यो, अधिकरण सप्तमी। अर्को छ नागरिकले आआफ्ना घर वरिपरि सफा गरे। अब उद्देश्य चाहिँ के हो त भन्दा नागरिकले यसको उद्देश्य भयो है। अनि सफा गरे भनेर आयो भने यो, अथवा गरे मात्रै भन्नुभयो भने यो चाहिँ के भयो त विधेय भयो। मैले दुईटा फरक रङ लगाइदिएँ है, तपाईहरुले बुझ्नुभयो होला। अब म तपाईहरुलाई लाँदैछु नम्बर घमा, शिक्षकले पेसाप्रतिको निष्ठा सम्झेर सो अनुसारको आचरण गर्दा शिक्षकको कर्तव्य पुरा हुन्छ। अब यहाँसम्म जाँदाखेरि चाहिँ के गर्ने भन्दा सबभन्दा पहिले हामीले मिश्र वाक्यमा लानलाई ज संयोजकको खोजी गर्नु पर्यो। जब जोडिदिनुहोस् त अगाडि, यहाँनिर अगाडि जब शिक्षकले पेसाप्रतिको निष्ठा सम्झेर सो अनुसारको आचरण गर्छन्, अब यहाँ सामान्य आदरै भए पनि भयो, गर्छन् तब, यति हो, अरू केही गर्नु परेन। हामीले ठाउँ ठाउँमा मात्रै सच्यायौँ, जब तब बनायौँ, मैले रङ लगाइदिएँ है। ल, यहाँनिर हामीले क्रियापदलाई असमापिका बनायौँ हैन। शिक्षकले पेसाप्रतिको निष्ठा सम्झन्छन्, जब शिक्षकले पेसाप्रतिको निष्ठा सम्झन्छन् तब सो अनुसारको आचरण गर्दा भन्नुभयो भने पनि उत्तर मिल्छ। यसलाई टुक्र्याउन पनि पाइयो, तर यहाँनिर चाहिँ गर्दा अर्को वाक्य पुरा हुन्छ कि भन्ठाने मैले, तपाईले यहाँ गर्नु भएन भने गलत चाहिँ हुँदैन है। तर जब शिक्षकले पेसाप्रतिको निष्ठा सम्झन्छन् तब सो अनुसारको आचरण गर्दा शिक्षकको कर्तव्य पुरा हुन्छ भनेर लानु होला। यसो गर्नुभयो भने तपाईहरुको मिश्र वाक्य पनि भयो। अब यसैलाई संयुक्त बनाउनु पर्यो भने चाहिँ के गर्ने होला त? ल एकचोटि कल्पना गरौँ त। शिक्षकले पेसाप्रतिको निष्ठा सम्झन्छन् अनि सो अनुसारको आचरण गर्दा शिक्षकको कर्तव्य पुरा हुन्छ, अथवा र भनेर पनि लान सकियो। यसरी गर्न सकिन्छ है भाइ बहिनीहरू। यहाँ हामीले 28 अङ्कको व्याकरण सरसर्ती छलफल गऱ्यौँ। अरू कुराहरू मैले युट्युबमा सामग्री प्रशस्त राखिदिएको छु। प्रश्नपत्रको ढाँचा नमुनाहरू छन्। तपाईलाई कारक, विभक्ति अनि लिङ्ग, वचन, पुरुष, आदर आदिको बारेमा समस्या पर्यो भने पनि सामग्री छन्। तपाईहरू अगाडिका भिडियोहरूबाट अध्ययन गर्नुहोला। हस्त, आजलाई यति नै गरौँ। फेरि अर्को कक्षामा म तपाईलाई फेरि अर्को सामग्री लिएर प्रस्तुत हुने नै छु। नमस्कार, धन्यवाद।